विशेष गरेर आज हामी यहाँ यो प्रेस भेलामा आउनुको मुख्य उद्देश्य चाहिँ के छ भने, मेरो घरबाट है, परिवारबाट मेरो बाबाको नाममा दिइने जुन पुरस्कार, यो साहित्य, सङ्गीत अनि चित्रकलाको क्षेत्रमा दिइने पुरस्कारको घोषणा हामी यहाँनिर गर्नको लागि आएका हौँ। विशेष गरेर यो पुरस्कार चाहिँ साहित्य, सङ्गीत अनि चित्रकलाको क्षेत्रमा काम गर्ने युवाहरूलाई दिइने गरिन्छ। र यो पुरस्कारको माध्यम चाहिँ हामीले हाम्रो दार्जिलिङको एउटा सामाजिक संस्था अथवा एउटा ट्रस्ट मुखबन्द काम सुरुलाई हामीले राखेका छौँ र यही मुखबन्द काम सुरुको माध्यमबाट हामी यो पुरस्कार दिने गर्छौँ। र विशेष गरेर आज हामीले घोषणा गर्नको लागि आएका हौँ। र विशेष गरेर यसपालिको पहिलो बिके प्रधान स्मृति पुरस्कार साहित्यको क्षेत्रमा आफ्नो कामहरू गरिरहने युवा स्रष्टा लेखनाथ छेत्रीलाई दिइने हामीले यहाँनिर निधो गरेका छौँ अथवा तय गरेको छ। यो पुरस्कार उहाँलाई उहाँको विशेष हाम्रो एउटा जुरी छ 11 जनाको, त्यो जुरीले ग्राउन्ड लेभलमा सेलेक्ट गरेर अनि त्यसको बादमा भोटको मार्फत भएको हो। र साहित्यको निम्ति पुरस्कार कवि साथै उपन्यासकार पनि हुनुहुन्छ उहाँ रेलिङबाट, उहाँलाई यसपालिको 2022 को बिके प्रधान स्मृति पुरस्कार दिने यहाँबाट हामी घोषणा गर्न चाहन्छौँ। र यो पुरस्कार आगामी 15 अप्रेल शुक्रबारको दिन यहाँनिर घुम भन्ज्याङको एउटा त्यो सार्वजनिक भवनमा दिइने जानकारी गराउँदै यो वार्तालाई हामीले प्रेस वार्तालाई यहाँनिर राख्न चाहन्छौँ। धन्यवाद।